तपाईँहरूले यो स्याउ कति बोट लगाउनु भएको छ दाजु?
अहिले फलेको चाहिँ यो खालको 5 बोट छ।
ओहो, कति वर्ष भयो त्यो लगाउनु भयो?
यो अहिले 4 वर्ष 5 लाग्यो।
अनि तपाईँलाई हाम्रो यो मागादुमको, यो रायगाउँ त होइन नि, मागादुमै हो है।
होइन, मागादुमै हो। हजुर हजुर।
अनि यो स्याउ फल्छ भनेर चाहिँ कसले भन्यो तपाईँलाई? दिदी खै किन नआएको, आउनु न।
मैले यहाँबाट
ओहो, अँ
यो अब जग्गा जमिन मात्रै भएर हुँदैन, मकै कोदोबाट हुँदैन, यस के हुँदो रहेछ कसो हुँदो रहेछ फल्दो रहेछ भनेर टडाइ गरेको हो।
अँ अँ
टडाइ गर्दाखेरि 5 बोट रोपेको अब फल फलेर देखाइरहेको छ। अरू पनि बिरुवा थप्दैछु।
यो ओहो ल। अनि यो कलेबी लगाउनु भयो कि कसरी लगाउनु भयो, कहाँबाट ल्याउनु भयो बिरुवा चाहिँ?
कलपी हो। पहिले
यो स्याउ चाहिँ के स्याउ हो भन्नु त?
चक्लेटी स्याउ हो यो।
यसलाई चक्लेटी स्याउ भन्छन्।
चक्लेटी स्याउ भन्छ है।
हजुर।
ए, अहिले 5 वर्ष, कति वर्ष भयो?
अहिले फलेको 3 वर्षबाट फल्यो, 2 वर्ष
फलेको 5 बोट र नफले 3 बोट भनेपछि
कति वर्ष भयो? 5 वर्ष।
5 वर्षकै छ लाग्यो, 6-7 वर्ष हाराहारी।
अनि यसको स्वाद कस्तो छ?
हजुरले चाखी हेर्नुहोस् न, खान
खानामा अहिले
अस्ति मैले खाएँ खाना त।
मिल्छ नि।
तर यो पर खानुभएको
होइन, यहाँ खानु भएको होइन होला, पर झुपे टोलमा खानुभयो होइन त?
यो रातो भएपछि यो पाकेको छ?
यो होइन,
त्यसलाई पाक्यो भनिँदैन,
कुन चाहिँ पाकेको छ त?
अहिले पाकेको खानुहोस् न।
पाकेको
यो पाकेको छ?
होइन,
अझै पनि पाकेको छैन।
अँ
त्यो उहाँ परको
उहाँ पल्लोमा खानुहोस् त, माथिल्लो झुप्पाको माथि हो, ऊ त्यो जसले टिप्दा नि हुन्छ।
ल, कुन चाहिँ एउटा? ल पाक्नु झन् बिस्तारै। ए ल देख, म टिपौँ, तपाईँले भ्याउँछ? आहा ल, किन थुप्रो टिपे त?
ल त्यो खानुहोस् त, ल त्यति खाउँ न।
नै
ल
पेट दुख्दैन स्याउले।
स्याउले त पेट दुख्दै दुख्दैन त।
अब हामीहरू बानी परेर है त्यो दिनमा।
आहा हेर्नु त बोटमा। मुस्ताङ जाँदाखेरि मैले स्याउ बारीमा टिपेर खाथेँ।
हजुर
हाम्रो मागादुममा नि स्याउ हुँदो रहेछ। यो त सानै हुने हो नि त, ठुलो नै हुँदैन है।
हजुर हजुर।
हुँदैन, यो चक्लेटी स्याउ हो नि,
यस्तै हो। ल,
अब यसलाई सुई लगाउने गर्ने, अब यो तालिम सालिम हामीले केही
होइन
प्रोटिनहरू दिनुपर्छ, झर्छ फेरि।
अब यो छैन औषधि अहिलेसम्म चाहिँ थाहा पाएकै छैन।
राखेको छैन नि हामीले।
औषधि छेक्ने गर्ने त्यहाँदेखि राख्ने यो
कति टन्नै फलेको थियो, खुर्कोट मान्छेले लानुभयो अस्ति।
यहाँ अनि दाजु, तपाईँको नाम चाहिँ के हो नि?
हजुर। मेरो मोहन खत्री हो।
तपाईँ मोहन खत्री। दिदीको नाम?
मसिना खत्री।
तपाईँ मसिना है।
हजुर।
अनि छोराछोरी कहाँ हुनुहुन्छ? काठमाडौँ?
छोरोको एउटा जेठो छोरी यहीँ छ, अस्ति भर्खरै आएको छ।
कान्छो छोरो काठमाडौँ छ।
कान्छो छोरो भर्खर 12 जाँदैन काठमाडौँ गएको छ।
कान्छो बाह्रमा मात्रै हो।
हजुर हजुर
तपाईँलाई दाइ भने मैले
हजुर।
कति वर्ष भयो होला म?
देखेर होइन, तर तपाईँ 5, 10, 12, 5 यहाँ
ल हिँड छोरी, ल हिँड। के टन्नै छ नि।
ल आउनु। आमामामामा घरमा दाजुभाइ रहेछ।
माका। हजुर।
बिउलाई राख्ने सुकाउने के के भन्थ्यो, यो खास के गरे भन्छ होला? यो के गरे हामीले?
यसले हामीले खाङ्रो राखेको भन्छौँ।
खाङ्रो राखेको
अँ
अब भित्र राख्दा मुसाहरूले धेरै फोहोर मैला बनाएर धुले हुन्छ।
अँ
यसरी राखिसकेपछि हाम्रो यो चरा मुसाले पनि खाँदैन, पुतली पनि भन्नुपर्दा धेरै कम हो। भित्र भइदिए यो खुवाइबाट नआउने हुन्थ्यो। अन्त अरू औषधि छेट्ने भन्छन् होइन, यसले ठन्डाको समय अब ठन्डा पनि पायो, तातो पनि पायो, त्यो भएपछि यसलाई किरा लाग्दैन।
ए यता आउनु न पहिला। अनि स्याउ घरमाथि पनि लगाउनु भएको छ?
हजुर। घरमाथि पनि हुन्छ।
कति बोट लगाउनु भएको छ?
यहाँ तल्ला 3 बोट, माथिल्ला 3 बोट।
पहेँलो पुरो पाकेको छ है।
4 वर्ष, 4 वर्ष।
अनि मौरी पनि देख्यो त, मौरी पाल्नु भएको छ घरमा?
हजुर छ, 6-7 गोला।
परम्परागत हिसाबले नै गुँड बनाउनु भएको छ।
पुरानै चलन हो मेरो।
त्यो क्विन गेट भन्ने राख्नुपर्छ नि, पर्दैन?
पर्दैन पर्दैन।
त्योभन्दा यही राम्रो हो नि।
अरिङ्गाल छिर्दैन बच्च्यौँ।
अब यो म घरमै बस्छु, तलसम्म हुन्छ।
यहाँ पनि भित्रबाट।
हजुर। त्यसलाई भित्रबाट झिक्ने बाहिर
अनि यो पाल धेरै राख्नु भएको छ त, यस्तो धेरै पाल राख्नु मिल्छ?
दुईवटा राखेपछि धेरै हावा खाने निस्केको बेलामा टाइट हुन्छ, उसले ल्याएको चिजहरू भुइँमा खस्छ कि बाहिर बोकेर ल्याउँछ।
अँ
अनि दुईवटा भइसकेपछि अनि खुल्ला रूपले भित्र छिर्न पायो नि। थोरै हिँड्दाखेरि एउटा पलबाट हुन्छ, आफ्नै अनुभव गरेर।
ए यो तपाईँको आफ्नै अनुभवले गरे? ल अच्छा।
भने लोकल मौरीको मह राम्रो हुन्छ कि कृषिको मौरीको मह भन्ने कुरो चिनी राख्ने त्यसलाई धेरै हुन्छ कि
फाटौ छोरी, फाटौ।
अँ
बाहिरको केमिकल ल्याउन सक्दैन कि जङ्गल छ रामाले।
यो केले पाल पार्नुभयो तपाईँले? रामोले कसरी भ्याइन्छ त?
अब यताबाट अलि लामो बिँडा हाल्यो, यताबाट खोज्दै ल यहाँसम्म भ्याउँछ, फेरि उताबाट फर्कायो उता खोज्यो।
अँ त्यो राम्रो ए त्यो यस्तो गरेर टकटक हान्ने होइन त?
हजुर हजुर। टकटक हान्ने हो
हमर र रामोले,
अँ
हान्ने हो, टकटक हान्ने
हमर र रामो
यो बसिलाले त हुँदैन, बसिला हुने त अब राम्रो भनेको त्यो काठ
हुँदैन। हजुर
भित्रभित्रको
है।
खाङ्रो।
हो, यो खाङ्रो, खाङ्रो
यसको नाम ओरिजिनल नाम गाउँको खाङ्रो, त्यसलाई डोको भन्छ।
हजुर।
यो सानो त हाम्रो डोको भइगयो,
सानो चाहिँ हाम्रो डोको।
यसलाई खाङ्रो भन्छ।
त्यो खाङ्रो भन्छ है। यो पत्करहरू चाहिँ सोर्न र लेखमा बढी प्रयोग हुन्छ।
पत्कर पहिला पहिलाको अब बाउबाजेहरू हाम्रो बाउसम्मले अब वनतिर जङ्गलतिर पत्कर सोर्नको लागि चाहिँ युज गर्ने
यो माकदम गाविसमा भन्नै पर्दा पत्कर सोर्न मैले सिकाएको हो यो।
पत्कर सोध्नु है।
हजुर, पहिला
गाउँमा मान्छे नबस्ने भइसक्यो, बर्बाद भइसक्यो।
बोकेर हिँड्यो भने अरूहरूलाई पनि गर्छ लिएर आएको।
अनि सानो चाहिँ अब अलि सानो 100, त्यहाँबाट अर्को 80 भन्छ।
हेलो।
अनि अस्ति मैले अलिक सानो खालको चाहिँ 100 रुपियाँमा 3 केजीको प्याकिङ दिएर 3-4 पोका लिएर गएको जुस बनाएको,
कसदेखि लाग्छ?
हजुर,
त्यति धेरै जुस बनायो स्मेल
झन् कहाँ गएको छोरो?
के जुसको चाहिँ बेलको, ए बेलको जुस
बेलको।
बेलको अति महँगो छ नि अहिले।
राम्रो पनि हो।
बेलुका जुस बन्ने।
बेलको
हाटमा
बेलको पेलेर त्यसले पेलेर राम्रो
के छ भन्नु भने हाम्रो गाउँघरमा मान्छे जम्मा हुन्छन्, बाहिर टाढा टाढाको आउँदैनन्। अन्त एउटाले के भने तपाईँ जस्तो खाइदिन्छ, खाइदिन्छ, ए अमिलो खाना मान्छे अमिलो त आफ्नै टोल छिमेकको मान्छेले गरिदिन्छ क्या।
जसले है छोरी।
हो त्यो लाग्छ।
अनि के किन्ने मान्छे अनिखेरि ओहो यो अमिलो त खान नहुने रहेछ
नचलाउ नचलाउ, लड्छ।
फुजी स्याउ खाएको गुलियो खाएकोले यसको चक्लेट यसको चाहिँ स्वाद बुझ्दैन, किबीमा नि अमिलो हुन्छ नि।
भन्छ। बुझ्दैन। हजुर
विदेशमा चाहिँ पुरै त्यो प्रोटिन राखेर बनायो हुनाले गुलियो मात्रै बढी हुन्छ।
हजुर, अमिलो हुन्छ।
हाम्रो गाउँघरको हरेक चिजमा अमिलो पर्ने
अन्तखेरि अब काठमाडौँबाट आउने मान्छेहरू, मन्दिर आउने मान्छेहरू चाहिँ गाउँको ओरिजिनल अब यो केमिकल नराखेको यो पो हो भन्छन्।
किन
हाम्रो उहाँ चाहिँ भने
बुझ्ने नि, बुझ्ने, अब कोही कोही
नखाला
बुझ्ने मान्छेले चाहिँ अब यो राम्रो चार्जेस गरिदिन्छन्।
बुझ्ने हुन्छ।
अब यसलाई मैले बुझेअनुसार सुई लगाउने, औषधि छेद्ने अब मसँग त छैन।
राख अहिले ऊ पर्छ हल्का।
अब बिरुवा पनि थप्दै जान्छु, केही कुरा बुझ्दै पनि गइन्छ। अब जान्छन् 40-50 बोट बनाउँछु स्याउ।
अलिक धेरै पकाउनु पर्यो।
बजार पनि पायो त्यति भइसकेपछि थोरै हुँदा त कहाँ लाने भने जस्तो।
थोरै भएपछि अनि आउनेलाई सित्तैमा खुवाउँदा र बाँड्दै सिद्धिन्छ।
40-50 बोट भयो भने चाहिँ बजार पनि पाउँछ, मान्छेले देख्दा पनि राम्रो हुन्छ।
अब बोट पालिका अहिले 100ले दिएको छु।
कतिमा बेचिरहनु भएको छ?
बाहिर उहाँ 10 किलोबाट माथि लानेलाई मैले 80ले दिएको छु।
एकैचोटि टिप्न मिलेन, पाक्दैन पऱ्यो।
माथि वनमा त एकैचोटि लिनुपर्छ,
वनमै छ माथि।
नै नै, माथि घरमा छ,
माथि घरमा छ।
ए
ए जाउँ न यहीँ
माथि घरमा छ एकजना
हो, अब
नजिकको माथि घर
गए भइहाल्छ।
आज नजाने थाहा भइहाल्यो।
हो। हजुर।
अब उहाँको नम्बर टिप्नु पऱ्यो। काठमाडौँ जाँदाखेरि।